हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई हस्पिटलमा चाहिने सामानहरू जस्तै ब्याकप्याकको कुरा गरिराख्नु भएको हुन्छ। ब्याकप्याक गर्दाखेरि चाहिँ के के ब्याकप्याकहरू गरेँ त मैले भन्ने बारेमा भन्न गइरहेको छु, जुन चाहिँ मैले यो बुकको आधारमा, मेरो हस्पिटलको बुकको आधारमा चाहिँ तपाईहरुलाई भन्न गइरहेको छु। यो कसो हाजिमे मास्ते वतासी नो आकाच्याङ भन्ने यो चाहिँ मेरो हस्पिटलले बनाएको टेक्स्ट बुक हो। सो मेरो यो आधारमा चाहिँ तपाईहरुलाई भन्न गइरहेको छु। सो सबैको हस्पिटलको डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हुन्छ। सो आफ्नो हस्पिटलमा तपाईलाई के सुविधा दिएको छ फर्स्टमा त्यो केलाउनु होला, अनि मात्रै सामान किन्नु होला। सबै कुरा किन्न पर्दैन। उनीहरूले प्रोभाइड गरेको सामानहरूलाई कट गरेर अरू किन्नु होला। जस्तै मेरो चाहिँ प्याडहरू भयो, अनि एउटा चाहिँ मेरो मेटर्निटी ब्राहरू चाहिँ, अनि एउटा मेटर्निटी पेन्टी दिएको थियो। सो मैले किन्नु चाहिँ किनेँ, किन्नको लागि चाहिँ, तर प्लसमा किनेको मात्रै हो, मैले नकिन्दा पनि हुन्थ्यो। सो यस्तै कुराहरूको यो के के चाहिन्छ त, मैले चाहिँ के के किनेँ त भन्ने बारेमा भिडियो बनाइरहेको छु। लास्ट अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आश राखेको छु। ओके, भिडियोको ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा सुरुमा चाहिँ बोसी तेचो, सिन्साचुकेन, अन्तदेखि इन्सुरेन्स कार्ड, होकेन्चो चाहिँ बिर्सिनु होला, यो नबिर्सिनु होला। यो तिनवटा कुरा एकदमै जरुरी हुन्छ। जहिले पनि एकै ठाउँ राख्नु होला। बोसी तेचो, इन्सुरेन्स कार्ड, अन्तदेखि सिन्साचुकेन चाहिँ नबिर्सिनु होला पहिलो नम्बरमा। नेक्स्ट नम्बरमा छ तपाईँलाई हस्पिटलले दिएको इन्फर्मेटिभ बुकहरू, जस्तै इन्फर्मेसनको लागि दिएको यो बुक छ, जुन बुक मैले लानु पर्ने थियो लगेर गएको थिएँ। यसमा चाहिँ तपाईँलाई बच्चाको कहिले के कस्तो विकास भइरहेको छ, बाउआमाले कसरी गर्ने, अब जस्तै आफ्नो मान्छेहरू भेट्न आउँदाखेरि कति बजेदेखि कति बजेसम्म भेट्न आउने भन्ने बारेमा लेखेको हुन्छ। बिहानदेखि बेलुकासम्म बच्चालाई कसो गर्ने अनि राति कसो गर्ने भन्ने बारेमा यो किताबमा चाहिँ लेखेको छ। सो यो किताबको आधारमा मैले पनि गइसकेपछि गरेको थिएँ। मेङ्काई भनेको चाहिँ तपाईँको आफन्तहरू भेट्न आउन पाउने कि नपाउने भन्ने बारेमा हो। मेरो चाहिँ लेखेको चाहिँ छ, तर त्यतिखेर कोरोनाले गर्दाखेरि चाहिँ एकदमै स्ट्रिक्ट थियो मेरो हस्पिटल चाहिँ, त्यस कारणले आउन चाहिँ पाएन भनौँ न, भेट्न आउन पाएन। 3 नम्बरमा चाहिँ तपाईँलाई चाहिँ आफूले डिपोजिट गरेको पैसाको रेउस्युस्यो जुन हुन्छ त्यो पनि बोक्नु होला। सकेभर त्यो बोसितेचोको केस हुन्छ हो, त्यसमा बोसितेचो अनि यो रेउस्युस्योको पनि हालिराख्दाखेरि एकदमै राम्रो हुन्छ। यिनीहरू चाहिँ एकदम यस्तो कुरामा हुन त रेकर्ड त हुन्छ र पनि रेउस्युस्यो राख भनेको हुन्छ, त्यही भएर रेउस्युस्यो पनि लान नबिर्सिनु होला। चौथो नम्बरमा छ तपाईँलाई ब्रेस्ट फिडिङ गर्ने ब्रा किन्नु होला। यो चाहिँ 3-4वटै किन्नु भए पनि राम्रै हुन्छ, फ्रिक्वेन्टली युज हुन्छ। जस्तै कतै जानु पर्यो, केही गर्नु पर्यो भने इजिली बच्चालाई आफूले ब्रेस्ट फिड गराउन सकिन्छ। अर्को ब्रा भन्दा पनि म्याटर्निटी ब्रा किन्नु चाहिँ एकदमै जरुरी हुन्छ। 3-4वटा किन्न सक्नुहुनेछ। पाँचौँ नम्बरमा छ तपाईँलाई म्याटर्निटी पेन्टी। यो चाहिँ म तपाईँहरूलाई किन्नु भनेर सजेस्ट चाहिँ गर्दिनँ, किनभने मैले चाहिँ किनेको थिएँ, मैले युज गरिनँ। एउटा दुईटा किन्नु भयो भने एकदमै राम्रो। त्यो चाहिँ त कतिखेर युज हुन्छ भने नर्सहरू आएर तपाईँको नर्मल डेलिभरी भएको छ भने चाहिँ नर्सहरू आएर घाउहरू कस्तो भएको छ, के भएको छ भनेर चेक गर्ने हुन्छ। सायद सिएस गर्नेको पनि हुन्छ त्यस्तो खालको पेन्टी। त्यो हेर्नको लागि चाहिँ एकदमै इजी हुन्छ। त्यो चाहिँ त्यतिखेर चाहिँ चाहिन्छ। डिस्चार्ज भइसकेपछि चाहिँ हामीले त्यो मेटर्निटी पेन्टी चाहिँ युज गर्दैनौँ। सो धेरै नै किन्नु भयो भने एउटा कि दुईटा किन्दाखेरि राम्रो होला। मैले चाहिँ नकिन्दा नि हुन्छ कि जस्तो लाग्छ, मेरो आफ्नो पर्सनल भ्यू चाहिँ। छैटौँ नम्बरमा चाहिँ तपाईँलाई सक्स एकदमै जरुरी हुन्छ। बच्चा भइसकेपछि चाहिँ आफ्नो खुट्टाहरू चाहिँ के भन्ने सुन्निएर आउँछ। त्यो सुन्निएर आएपछि चिसो लाग्छ भन्छ नेपालमा त, सक्सहरू लगाएर बस्नु भन्छ यहाँ पनि। सो सक्स पनि किन्नु होला। अब 5 दिन बस्ने हो, तपाईँलाई कति जोडको आवश्यक पर्छ हिसाब गरेर लिएर जानु होला। सातौँ नम्बरमा चाहिँ तपाईँलाई बेल्ट। अब बच्चा भइसकेपछि पेट झुन्डिने, पेट झुन्डिने भन्दा पनि यो हाम्रो हड्डी हुन्छ अरे, त्यो हड्डी चाहिँ त्यो घर खुलेको भन्छ नि, त्यसलाई फेरि ठाउँमा ल्याउनको लागि चाहिँ त्यो बेल्टको प्रयोग गर्नु भनेर भन्छ। अनि त्यो बेल्ट चाहिँ एउटा चाहिँ किन्नै पर्छ। हुन त हस्पिटलमा पनि दिन्छ, नेपालमा जस्तो पटुका जस्तो दिन्छ, घरमा पनि युज गर्नको लागि चाहिँ त्यो बेल्ट किन्नु होला। त्यसले पनि एकदमै राम्रो गर्छ बडीलाई चाहिँ, अब हड्डी जोड्नको लागि भनौँ न। त्यो लगाएन भने चाहिँ पछि के हुन्छ अरे भने ओसिकको मोरेरू हुने, त्योहरू चाहिँ छिटो हुन्छ भनेर भन्छ डक्टरहरूले चाहिँ। तपाईँलाई आठौँ नम्बरमा चाहिँ आफूले खाने औषधि, रेगुलर खाने औषधिहरू चाहिँ लिएर जानु होला। जस्तै कसैलाई त अब प्रेग्नेन्सी पिरियडमा सुगर, थाइरोइड, अब प्रेसरहरू देखिएको हुन्छ, इफ दबाईहरू दिएको छ भने त्यो दबाईहरू बोक्न नभुल्नु होला। पहिला 9 नम्बरमा चाहिँ छ आफूले खानको लागि ड्रिङ्क्सहरू, जस्तै काफिनलेस मुगी चिया भयो, अन्तदेखि पोकरी भयो, एनर्जी ड्रिङ्कमा अनि जेल भयो, त्यो किन्न सक्नुहुन्छ, त्योहरू लिएर जानु होला। अनि त्यो ड्रिङ्क्स पिउनको लागि चाहिँ तपाईँलाई त्यो अगाडि स्ट्र हुन्छ, मेटर्निटी स्ट्र नै हुन्छ, त्यो स्ट्र किन्नु भने चाहिँ एकदमै तपाईँलाई सहयोग पुग्छ। जस्तै तपाईँलाई व्यथा लागेको बेलामा यसरी खान नसक्ने स्थिति हुन्छ, त्यो बेलामा चाहिँ यस्तोमा राखेर यसरी खान मिल्छ भनौँ न। त्यसको लागि चाहिँ एकदमै जरुरत छ, मोस्ट निडेड जस्तो पनि लाग्छ मलाई पनि। त्यो चाहिँ किन्नु जरुरी जरुरी नै छ। अब दसौँ नम्बरमा चाहिँ आफूलाई चाहिने क्रिमहरू भयो भनौँ न। अब कसैलाई त मलाई चाहिने क्रिमहरू डिफ्रेन्ट छ, सो म यो युज गर्छु भनेर मेरो आफ्नै हुन्छ नि, जसको म त्योदेखि बाहेकको क्रिमहरू चलाउँदिनँ भन्नुभयो भने चाहिँ लिएर जानु होला। हस्पिटलमा मेरो चाहिँ प्रोभाइड गरेको थियो, थोरै थियो, थोरै थोरै दिन्थ्यो उनीहरूले, सानो सानो बट्टामा भनौँ न, त्यही चलाएको थिएँ। अनि प्लसमा मैले आफूले पनि लिएर गएको थिएँ, सो त्यो पनि चलाएँ, दुइटै चलाएँ भनौँ न। 11 नम्बरमा चाहिँ तपाईँलाई अब अभियसली हामी फोन त युज गरिहाल्छौँ, फोन त लिएर जान हामीले बिर्सिने कुरै भएन। अनि नेक्स्टमा चाहिँ तपाईँलाई चार्जर भयो, अनि इयरफोन हतारमा बिर्सिन सक्छ, तर पछि गएर चाहिँ हस्पिटलमा गइसकेपछि पनि तपाईँलाई फोटोहरू खिच्ने दिन्छ। अनि त्यहाँदेखि इयरफोन लगाएर अब भिडियो कलहरू गर्छौँ हामी, कति भिडियो कलहरू गर्दाखेरि इयरफोन, फोन, अब चार्जर त अभियसली चार्ज गर्न परिहाल्यो, त्यो एकदमै जरुरी कुरा। अनि 12 नम्बरमा चाहिँ तपाईँलाई के छ भने आफू डिस्चार्ज हुँदाखेरि लगाउने कपडा सुरुमै ब्यागप्याक गर्दाखेरि राखिराख्नु होला। डिस्चार्ज हुँदाखेरि अर्कै कपडा लाएर आउनुपर्ने हुन्छ। मेरो चाहिँ हस्पिटलमा पाइजामाहरू दिन्थ्यो, त्यो डिस्चार्ज गर्ने कपडा मात्रै मलाई चाहिएको थियो, त्यही अनुसार गरेको थिएँ मैले। यो चाहिँ थियो सबै आमालाई चाहिने कपडाहरू। यो मेरो बुकको आधारमा, मेरो हस्पिटलको आधारमा भनिरहेको छु, यसमा फेरबदल गर्न सक्नुहुन्छ तपाईँहरूले। सो बच्चाको लागि चाहिने कपडा चाहिँ के थियो भने एक सेट मात्रै कपडा लिएर आउनु, अन्तदेखि कुरुमी भनेर भनेको थियो। मैले पनि एक सेट कपडा र कुरुमी मात्रै लिएर गएको थिएँ, उसलाई चाहिँ त्यसले पुग्यो। सो आउने दिन मात्रै कपडा चेन्ज गरेर कुरुमीले बेरेर ल्याएको थिएँ। ओके, यो त थियो तपाईँहरूले ब्याग प्याक गर्दाखेरि कसरी गर्ने र के गर्ने मेरो हस्पिटलको आधारमा भनिसकेको छु। अब नेक्स्ट चाहिँ तपाईँलाई एउटा अर्को भनौँ न, हस्पिटलाइज हुनुभन्दा अगाडि आफूले गर्ने तयारीहरू के के कुरामा ध्यान दिनुपर्छ त भन्ने बारेमा यो भिडियो मार्फत फेरि भन्न गइरहेको छु। 30 विक्स भइसकेपछि चाहिँ सकेसम्म तपाईँहरूले ब्याग प्याक गरिसक्नुपर्ने हुन्छ। त 30 विक्सदेखि पछाडि त होइन जन्मिन पनि सक्छ भन्ने खालको हुन्छ नि त, मान्छे अनुसार हुन्छ, कसैको इमर्जेन्सी सिएस गर्नुपर्ने हुनसक्छ। त्यो आधारमा चाहिँ 30 विक्ससम्ममा चाहिँ ब्याग प्याकहरू गरेको एकदमै राम्रो भनेर भन्छ। ब्याग प्याक जुन तपाईँले ब्याग प्याक गर्नुभएको छ त्यो ब्याग प्याक चाहिँ सबैले देख्ने ठाउँमा राख्नु होला। ल मेरो घरमा गएर मेरो ब्याग छ त्यो ल्याइदिए भन्दाखेरि ए त्यहाँनिर छ भन्ने बित्तिकै उसले बोकेर ल्याउन सकोस् भन्ने ठाउँमा चाहिँ बुझ्ने गरी देख्ने गरी राख्नु एकदम राम्रो हुन्छ। जतिसम्म एक सेकेन्ड भए पनि छिटो तपाईँहरूसम्म सामानहरू पुग्ने सम्भावना हुन्छ। हस्पिटलाइज भएको बेलामा चाहिँ अब हुन्छ नि तपाईँहरूको नजिकको मान्छेको फोन नम्बरहरू हस्पिटललाई दिन पनि पर्छ, कहिले कहिले दबाईहरू युज गरिराख्नु पर्ने हुन्छ। कहिले त्यो युज गर्दाखेरि चाहिँ आफ्नो मान्छेको, आफ्नो बुढाको होस् या आफ्नो ठुलो मान्छेको साइन नलिकन चाहिँ उनीहरूले गर्दैन। मेरो पनि कतिचोटि फोन गरेर साइन गर्दा हुन्छ भनेर साइन गरेर दबाईहरू के केहरू लगाएको थियो। त्यही भएर चाहिँ आफ्नो फोन नम्बर चाहिँ याद राख्नु चाहिँ एकदमै राम्रो हुन्छ। अर्को कुरा चाहिँ फोन नम्बरकै आधारमा चाहिँ तपाईँहरू घरमा तपाईँहरूलाई व्यथा लाग्दा पनि हुन्छ नि, तपाईँहरूको क्यु एम्बुलेन्सको फोन नम्बर भयो, अनि त्यहाँदेखि जिन्सु ट्याक्सीको फोन नम्बर, अब एम्बुलेन्सको त अब तपाईँहरूलाई थाहा छँदैछ होइन, इचिन क्यु नजिकै जो भए पनि उसको फोन नम्बरहरू चाहिँ देख्ने ठाउँमा टाँसेर राख्ने, अरूले पनि देख्दाखेरि ए फोन नम्बर जिन्सु ट्याक्सीको यो रहेछ, एम्बुलेन्स गर्नुपर्ने यो रहेछ, कतिलाई त थाहा हुँदैन नि त, किन जाने हस्पिटल भन्ने हुन्छ होइन। त्यतिखेर गुगल गर्नुभन्दा पनि त्यहाँनिर लेखेर राख्नु भएको छ भने सकेसम्म छिटो एक्सेस पाउन सक्छ। अनि अर्को कुरा चाहिँ हस्पिटलसम्म जानको लागि चाहिँ तपाईँको घरदेखि हस्पिटलसम्म जानको लागि चाहिँ कति मिनट लाग्न सक्छ, कति मिनट लाग्छ जिन्सु ट्याक्सी बोलाएर आउँदा ओर्दा अनि जाँदा कति टाइम लाग्छ, त्यो एकदमै विचार पुऱ्याउनु पर्ने कुरा त्यो पनि हो। अनि लास्ट अनि धेरै नै इम्पोर्टेन्ट कुरा, तपाईँहरूले नेल पोलिस लाउनु भएको छ, इयरिङ लाउनु भएको छ, यो रिङ लाउनु भएको छ, सिन्दुर लाउनुहुन्छ, पोते लाउनुहुन्छ भने चाहिँ यो बेलामा चाहिँ खोल्नु होला। किनभने तपाईँलाई अब केही कदम अपरेसन गर्नु पर्यो भने चाहिँ यो सबै उनीहरूले खोलिदिन्छ। यसै भनौँ अब हेल्थ उयसको लागि होइन, बच्चाहरू चाहिँ एकदम राम्रो शुद्ध ठाउँदेखि निक्लेको हुन्छ, उनीहरूलाई केही पनि इन्फेक्सन नहोस् भनेर चाहिँ नेल पोलिसहरू लगाएको छ भने त्यो तपाईँहरूको निकाल्नु पर्यो, त्यसमा पनि टाइम लाग्यो। जति छिटो तपाईँले जानुपर्ने थियो त्यति छिटो तपाईँहरू त्यो ठाउँमा पुग्न सक्नुहुन्न। त्यही भएर यो सबै एक्सेसरिजहरू चाहिँ नलाउनु होला, तपाईँकै लागि हो यो चाहिँ होइन। म चाहिँ लाउँदैन पनि थियो, सो त केही पनि परेन पनि। सकेसम्म चाहिँ यो चाहिँ नलाउनु होला भन्न चाहन्छु। आजको भिडियो चाहिँ यति मात्रै हो। सो होप यो भिडियोले तपाईँहरूलाई सहयोग पुग्यो भने अरूलाई पनि कोही जापानमा बच्चा पाउँदै हुनुहुन्छ, सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू लिएर आउनेछु। Thank you for watching. Have a good day. शुभ दिन। Bye bye.